के ल्याए अरे? कर छलेर ल्याए? भन्सार जाँच पास गरेको छैन त्यो बिवाइडी ल्याउँदा?
सरकारले किन नियन्त्रणमा राखेको
होइन, भन्सार जाँच पास गरेको छ कि छैन त्यो बिवाइडी पास गर्दा?
छैन भनेर त सरकारले फाइन गर्यो।
जति बेला भन्सार जाँच पास गरियो, जति बेला ती बिवाइडी भन्सार जाँच पास गरेर भित्रिए, त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो। किशोरजी, क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती बिवाइडी गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
नियन्त्रणमा किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त। ल, मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र कर छली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस्।
करछली थिएन भने फेरि राज्यले किन नियन्त्रणमा लियो भन्ने कुरा।
राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा
चेक जाँच अन्वेषण त भइहाल्छ त्यो त होइन र, नियन्त्रणमा लिएर अन्वेषण किन राख्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन। होइन, सभामुख कहिल्यै निरङ्कुश देखिरहनु भएको छैन। तपाईँले हेर्नुभयो संसदीय गतिविधि निरन्तर रूपमा भने सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु के हुन्थ्यो, म त्यता जान चाहन्न। तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो।
तपाईँहरूले दुई तिहाई बहुमत पाउनुभयो, जनताले विश्वास गरे, अपार समर्थन पाउनुभयो। यो बजेटलाई लिएर विपक्षीहरूले लगातार प्रश्न उठाइराखेका छन्। करको दर हेरफेरमा अब संसदीय छानबिन समितिसम्म पुगेका थिए विपक्षीहरू, तपाईँहरूले भित्तामै पुर्याइदिनु भयो, पेलिदिनु भयो, फरक कुरा हो। यो बजेट चाहिँ के विपक्षीहरूले भने जस्तै आयो हो कि उनीहरूले पढ्न नजाने हो?
होइन, विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई झुक्क्याउने खेल जसमा उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, त्यसैलाई अहिले पनि अनवरत रूपमा निरन्तरता दिन खोजे जस्तो देखिन्छ। तर आजको जनता त 18औं शताब्दीको जनता होइन, 20औं शताब्दीको जनता होइन। एउटा झुटलाई 100चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। आजको जनता सचेत छ, आजको जनताले बुझेको छ। त्यसकारण उहाँहरूका यी दुष्प्रयासहरू सफल हुनेवाला त छैनन्। अब हामी संसदमा तर्कले प्रतिवाद गरिरहेकै छौँ।
जस्तो तपाईँहरू सुशासन पारदर्शिताको नारा दिएर सत्तामा आउनुभयो, मन्त्रीहरू चाहिँ के भन्नुहुन्छ भने अब ठेकदारहरूका खुट्टा भाँच्नुहुन्छ भन्ने अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भइरहेको छ।
हो त
अब खुट्टा भाँचेर समस्याको समाधान हुने हो कि कानुनी राज, कानुन कार्यान्वयन हो?
होइन, मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारवाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ।
शोभनीय हो, मेटाफोरमै प्रयोग गरे पनि मन्त्रीको हिसाबबाट त्यो शोभनीय थियो।
होइन, कहिलेकाहीँ के छ भने हाम्रो फेद टुप्पो नराखिकन ट्याक्क बिचको आफूलाई अनुकूल पर्ने जति मात्रै काटेर टिकटकतिर फैलाइदिने।